काङ्ग्रेस कोशीको पहिलो प्रदेश सम्मेलनको उद्घाटन कार्यक्रममा शनिबार वक्ताहरूले लर्को थियो। त्यसैले उनीहरूका लागि निश्चित समय निर्धारण गरिएको थियो। पार्टीका पदाधिकारीहरूका लागि 13 मिनेटको समय तोकिए पनि महामन्त्री गगन थापाले केही समय बढी नै लगाएर बोले। आफ्नो मन्तव्य टुङ्ग्याउने बेलामा उनले ठट्टा गर्दै भनेका थिए, हाम्रो सभापतिज्यू थोरै बोल्नुहुन्छ, उहाँको पनि धेरै थोरै समय मैले लिएको हुँ। सभापतिदेखि पार्टीका अन्य धेरै नेताहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा थर्काउँदै बोलेको गगनको अभिव्यक्तिमा सहभागीहरूले पटक पटक समर्थनको ताली बजाए। अन्त्यमा जब सभापति शेरबहादुर देउवाले कम बोल्ने भएकैले आफूले उनको पनि समय लिएको बताए, सहभागी मात्रै होइन देउबा स्वयं पनि हाँसे। सभापति देउवाले आफ्नो बोल्ने पालोमा गगनको ठट्टालाई उस्तै शैलीमा जवाफ फर्काए। देउबाको प्रत्युत्तर थियो, महामन्त्रीले मलाई कम बोल्ने भन्नुभयो, ठिकै हो, बढी बोल्ने मानिस आफु सकिन्छ, तर कम बोल्ने मान्छेले अरूलाई सक्छ। सभापति देउवाले यसो भन्दा पनि सहभागीहरू हाँसे। संस्थापन पक्षका धेरैजसो नेताले प्रदेश सम्मेलनमा शेखर कोइराला अनुपस्थित रहेको बारे टिप्पणी गरे। शेखर टिमकै एकजना मुख्य सदस्य गगन थापाले पनि कोइरालाप्रति असन्तोष प्रकट गरे। यद्यपि सभापति देउवाले भने शेखर कोइरालाबारे कुरै उठाएनन्। बरु देउवाले प्रधानमन्त्री केपी ओली र सरकारले राम्रो काम गरेको भनेर प्रशंसा गरे। अहिले बिहाराईको कुरा उठिरहेको छ, सुझावपूर्ण रूपमा सम्झौता भयो। उनले भने ऋणभन्दा पनि अनुदानको रूपमा सुविधा लिने विषय हो। ओलीजीले त्यही ढङ्गको सम्झौता गर्नुभयो। हामीले अब धेरै ऋण लिएर यो परियोजना चलाउने अवस्था नभएको भनेको हो। अहिलेको अवस्थामा कोहीसँग पनि नेपालले ऋण लिने अवस्था नभएको देउबाको भनाइ थियो। नेपालले विकासका निम्ति एमडिबी, आइएमएल मार्फत लगायत अन्तर्राष्ट्रिय दातृ निकायसँग ऋण लिएको छ, लिने गरेको छ, तर अब धेरै लिन सक्ने अवस्था छैन। देउबाले काङ्ग्रेस र एमाले दुई ठूला पार्टी मिल्दा स्थायित्व हुने विश्वास प्रकट गरे। ओलीजीले राम्रो काम गर्नुभएको छ, देउबाले भने राम्रोलाई राम्रो भन्नुपर्छ। बिआरआईमा पनि राम्रो सहमति भएको छ। अब यो गठबन्धन पुरा समयसम्म रहन्छ, केही समस्या भए छलफल हुन्छ। शेखर कोइराला अनुपस्थित रहेको प्रदेश भेलामा महामन्त्री विश्वप्रकाश शर्माले शुभकामना सन्देश पठाएका थिए। उनले 6 महिना अघि नै निर्धारण भएको खुम्बु यात्रामा आफू गएको उल्लेख गर्दै सम्मेलन सफलताको कामना गरेर लिखित सन्देश पठाएका थिए। उनको सन्देश सम्मेलनमा वाचन गरेर सुनाइएको थियो। यस्तै नेपाल पत्रकार महासङ्घमा नेपाली काङ्ग्रेस निकट प्रेस युनियनका उम्मेदवारीको विद्रोही पक्षधरसँग नेकपा माओवादी केन्द्र निकट प्रेस सेन्टर नेपाल सहितले चुनावी गठबन्धन गरेको छ। महासङ्घको चुनावमा काङ्ग्रेस निकट प्रेस युनियन र नेकपा एमाले निकट प्रेस चौतारीले चुनावी गठबन्धन गरेका हुन्। काङ्ग्रेस र एमालेको गठबन्धनबाट महासभाको अध्यक्षमा निर्मला शर्माको उम्मेदवारी छ। यसरी असन्तुष्टि जनाउँदै प्रेस युनियनका रमेश विष्टले अध्यक्षमा उम्मेदवारी दिएका छन्। विष्टलाई माओवादी केन्द्र माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले सहयोग गर्ने गरी चुनावी गठबन्धन बनेको हो। प्रेस सेन्टरबाट अध्यक्षमा कमला गिरीले उम्मेदवारी दिएकी छन्। गिरीको उम्मेदवारी फिर्ता गर्न लगाएर माओवादी सहितका विपक्षी दलहरूले काङ्ग्रेसको विद्रोहीसँग चुनावी गठबन्धन गरेको हो। यो गठबन्धनले पत्रकार सम्मेलन गरेर आफूहरूको प्रतिबद्धता समेत सार्वजनिक गरेको छ, जसमा नेपाली पत्रकारितालाई स्वच्छ, मर्यादित र उत्तरदायी बनाउनका लागि महासङ्घभित्र पत्रकारिता क्षेत्रमै सुदृढीकरण गर्ने उल्लेख गरेका छन्। नेपाल पत्रकार महासङ्घलाई क्रियाशील पत्रकारहरूको मात्रै साझा सङ्गठन बनाई आम श्रमजीवी पत्रकारको साझा दायित्व पेसागत सङ्गठनका रूपमा अघि बढाउनेछौँ, प्रतिबद्धता पत्रमा उल्लेख छ। यो गठबन्धनबाट अध्यक्षमा रमेश विष्ट, वरिष्ठ उपाध्यक्षमा रोशन पुरी, उपाध्यक्षमा महिलामय गङ्गा पौडेल र समावेशी उपाध्यक्षमा सुभाष प्रसाद शाह र महासचिवमा लेखनाथ नेउपाने रहेका छन्। खुल्ला सचिवमा उत्तरसिंह विष्ट, मधेसी सचिवमा जिसन झा, महिला सचिवमा सरिता बराइली र दलित सचिवमा बसन्त विक, आदिवासी जनजाति सचिवमा भीषण राई, एसोसिएट सचिवमा विकास कार्की र कोषाध्यक्षमा रामकृष्ण अधिकारी रहेका छन्। खुल्ला केन्द्रीय सदस्यमा केशव बहादुर भुल, दामोदर खनाल, लेखनाथ खतिवडा र बुद्ध रहेका छन् भने रामकुमार श्रेष्ठ पनि उम्मेद्वार छन्। महिला सदस्यमा आदिवासी जनजातितर्फ सरु राणा, मधेसीतर्फ मीना कुमारी यादव र खम आर्यतर्फ दिया चन्द रहेका छन्। दलित केन्द्रीय सदस्यतर्फ लक्ष्मण दर्नाल उम्मेद्वार छन्। आदिवासी जनजातितर्फ अर्जुन बहादुर तामाङ उम्मेद्वार बनेका छन्। मधेसी तर्फबाट चन्द्रदेव कामती, महिलातर्फ ललित कुमारी शाह र अपाङ्गतातर्फ केन्द्रीय सदस्यमा अर्जुन काफ्ले, अल्पसङ्ख्यकतर्फ केन्द्रीय सदस्यमा बख्तियार अली रहेका छन्। लेखा समिति संयोजनमा ध्रुव रावल र लेखा समिति सदस्यमा गणेश प्रसाद बन्जाडे र लक्ष्मी चौधरी उम्मेद्वार छन्। प्रतिष्ठान प्रदेशबाट केन्द्रीय सदस्यमा वीरेन्द्र ओली र साहस भट्ट पनि उम्मेद्वार रहेका छन्।
यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तीनवटा वामपन्थी दलका नेताहरू एकताका लागि वार्ता भएको बताएका छन्। शनिबार दिउँसो माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी निकट शिक्षक सङ्गठनबीच एकता घोषणा कार्यक्रममा प्रचण्डले राजनीतिक ध्रुवीकरणको विषयमा भएको छलफल सकारात्मक भएको पनि बताएका छन्। बिहान मात्रै एकताको सन्दर्भमा राजनीतिक ध्रुवीकरणकै सन्दर्भमा तीनवटा वामपन्थी पार्टीका नेताहरूसँग मेरो संवाद भएको थियो, बडो सकारात्मक संवाद भएको छ उनले भने। अध्यक्ष प्रचण्ड को कोसँग छलफल भएको हो भन्ने बारे खुलाएनन्। ती हिजोका माओवादी धारसँग सम्बन्धित पनि हुनुहुन्थ्यो भने त्योभन्दा बाहिरका वामपन्थी समाजवादी धारसँग सम्बन्धित पनि हुनुहुन्थ्यो। उहाँहरू सबैको अब एकबद्धता भएर अघि बढ्नुको विकल्प छैन भन्ने स्वर थियो प्रचण्डले भने। उनले नेपालको वामपन्थी आन्दोलनको अगाडि, नेपालको लोकतान्त्रिक आन्दोलनको आवश्यकताको अगाडि वा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने र त्यसलाई परिमार्जन गर्नका लागि निम्ति एकताको विकल्प छैन भन्ने कुरामा सैद्धान्तिक सहमति भएको बताएका छन्। बिहान मात्रै तीनवटा राजनीतिक दलसँग एकताको कुरा हुनु सकारात्मक र अहिले दुई शिक्षक सङ्गठन एकता विरुद्ध हुने घोषणा गर्नु यो संयोग मात्रै मलाई लाग्दैन, यो अहिले देश र लोकतान्त्रिक आन्दोलनको आवश्यकता पनि हो उनले भनेका छन्।